हालेलुया। परमेश्वरलाई धन्यवाद, पवित्र पिता, पुत्र, पवित्र आत्मालाई पनि धन्यवाद। यो समय म केही भिडियोहरू लिन लागिराखेको छु आफ्नै, अनि म विशेष गरेर केही कुरोहरू यो भिडियोको दौरानमा म भन्न चाहन्छु। हामी विश्वासीहरूमा हेल्पिङ ह्यान्डको लागि अत्यन्तै परमेश्वरलाई म धन्यवाद दिन्छु र विशेष गरेर यो मेरो युट्युबका माध्यमद्वारा एकजना बहिनी जो प्रभुको छोरी आफ्नो मद्दतकारी हात बढाउनु भएर एकजना आमालाई मद्दत गर्छु भनिकन उहाँले भन्नुभएकोमा म अति नै खुसी छु। किनभने हामी विश्वासी परिवारमा पनि प्रभु परमेश्वरले मद्दतको लागि यसरी मन हाम्रो हृदयलाई चाहिँ खोलिदिनुहुन्छ र यो हाम्रो प्रभु येशूको अनुग्रहद्वारा नै खोलिएको हृदय हो। त्यही भएर म विशेष गरेर हाम्रो प्रभुमा प्रिय बहिनी सुमी कुनवारजीले जो आफ्नो मद्दतकारी हात बढाउनु भएको छ, अनि यो मद्दतकारी हातको लागि म परमेश्वरलाई धन्यवाद अनि उहाँलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले यसरी यो हेल्पिङ ह्यान्डको लागि यसरी जति पनि उहाँले कामहरू गर्दै हुनुहुन्छ उहाँलाई परमेश्वरले एउटा आशिष दिनुहुनेछ। अनि त्यो मद्दतकारी हात चाहिँ यसरी उहाँले बढाइरहनु भएकोमा परमेश्वरले अझै उहाँलाई राम्रो आशिष दिनुहुनेछ, उहाँको मण्डलीलाई अनि उहाँको कार्यलाई, मिनिस्ट्रीलाई परमेश्वरले आशिषित बनाउनुहुनेछ। धन्यवाद छ परमेश्वरलाई। अनि प्रभुमा प्रिय सुमी कुनवार सिस्टरलाई धन्यवाद छ प्रभु येशूको नाउँमा, आमेन। ए
जय मसीह।
हजुर हजुर, काठमाडौँबाट हुनुहुन्छ नि?
खाना खानुभयो? अँ, म काठमाडौँबाट।
ल हजुर, म उहाँ बोजूको घरमा पुगेँ कि, बोजूको घर पनि होइन, कोठामा हो, यहाँ भाडा लिएर बस्नु भएको छ, सानो कोठा छ।
हजुर।
अनि बात गर्नुहोस् ल।
हस् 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 हस्।
ल हजुर, ल ल ल ल बात गर्नुहोस् ल। जय मसीह।
हस्।
जय मसीह आमा।
जय मसी, जय मसी, जय मसी नानी।
सन्चै हुनुहुन्छ?
सिधा राख्नुहोस्, यसो आफ्नो अनुहार देखाउनुहोस्।
ठिकै छु। हजुर, मेरै अनुहार देखिरहेको छु, तर
अँ, ठिक छ ठिक छ।
उहाँको अनुहार पो देखिनँ।
खाना खानुभयो?
हजुर,
खाना खानुभयो आमा?
खाना अलिक ढिलै खान्छु म, अहिले खाएको छुइनँ।
ए, अनि यस्तो मलाई चाहिँ पट्टाले अगुवाई गर्नुभएको कारणले चाहिँ भेटीहरू सङ्कलन गरेको थिएँ।
अनि हजुर हजुर
अनि त्यस कारण अनि मैले चाहिँ कतिपय यसै वर्ष वर्ष दिनमा आफ्नो आत्माबाट अगुवाई आएर परमेश्वरको जनहरूलाई दिने गरेँ। अनि हजुर त्यो युट्युबमा हेरेँ।
हजुर
अनि युट्युबमा हेरेपछि उहाँ सर भन्नुभयो होइन, गर्न चाहनु भने आमालाई भनेर भन्ने त्यो भनेको कारण चाहिँ मलाई चाहिँ एकदमै हजुरलाई सहयोग गर्न मन लागेको कारण मैले हजुरसँग त्यहाँ फेरि नरहेनछ, फेरि त्यहाँ कता गरेर निकालेर हामीलाई दिनुभयो।
हजुर हजुर हजुर
अघिको नम्बर त लागेन,
हजुर। ए, अघिको नम्बर लागेन?
हजुरको नम्बर ठिक लागेन। अँ, लाग्दै लागेन, कन्ट्याक्टमै भएन नम्बर।
ए ए, त्यो के अरे, भर्खर मैले रिचार्ज गराएँ कि, त्यसमा रिचार्ज थिएन, त्यही भएर सायद नलागेको होला, अब चाहिँ लाग्छ।
हजुर। अँ, ए हस् हस्, हजुरको खाता नम्बर पठाइदिनु होला, हजुरको खाता नम्बर है।
एकछिन। हजुर हजुर हजुर। अनि तपाईँ कहाँनिर होला तपाईँ चाहिँ?
म त काठमाडौँमा, काठमाडौँमा,
काठमाडौँ कुन जग्गा? काठमाडौँ कुन जग्गा?
काठमाडौँमा,
है, काठमाडौँ त बुझेँ कि, तर कुन जग्गा?
काठमाडौँ गङ्गपुमा, गङ्गपुमा बस्छु, गङ्गपु, बसपाक गङ्गपु।
अच्छा अच्छा, गङ्गापुर।
गङ्गाको
हजुर हजुर।
हजुर।
हुन्छ हुन्छ, म पठाइदिन्छु।
नजिक भएको भए म भेट्न आउँथेँ हजुरलाई, नजिक भएको भए भेट्ने इच्छा थियो, आशीर्वाद लिने इच्छा थियो।
हजुर हजुर,
हजुर टाढा हुनुहुन्छ, मेरो लागि प्रार्थना गरिदिनु।
म टाढैबाट पनि आशीर्वाद दिन्छु नि नानीलाई, म टाढैबाट पनि आशीर्वाद दिन्छु नि।
हस्,
आशीर्वाद त हमेसा नानीहरूको लागि नै।
मागिदिनु, मेरो लागि मागिदिनु, मेरो लागि प्रभुसँग मागिदिनु है,
हजुर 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 हजुर, म प्रार्थना गरिदिन्छु तपाईँको लागि, प्रभुमा प्रार्थना गरिदिन्छु तपाईँको लागि।
प्रार्थना गरिदिनुहोस् है। हस् हस्, खुसी लाग्यो हजुरसँग बातचित गरेर।
हस् हस्, हजुर हजुर
म हजुरलाई 10,000 हालिदिन्छु है।
हजुर हजुर, धन्यवाद धन्यवाद। प्रभुसँग म धेरै धेरै धन्यवाद। अनि नानीको लागि आशिष मागे प्रभुसँग है।
हस्, म 10,000 हालिदिन्छु हजुरलाई, खाता नम्बर पठाउनु है।
हजुर हजुर हजुर, हुन्छ हुन्छ हुन्छ,
हस्, भोलि त म भ्याउँदिनँ, 2-3 दिनमा राखिदिन्छु हजुरलाई, कल गर्छु, त्यही नम्बरमा फोन गर्छु।
हजुर हजुर,
हस्,
हुन्छ हुन्छ हुन्छ, हवस्।
हुन्छ। ल, म अब अनलाइन महिमा गर्न लागि म महिमा गर्छु,
ए ल हजुर,
उहाँ मेरो
म बिजी भएँ। दर्शन है, जय
हवस् हवस्,
ए ल हजुर, ल जय
मसीह, जय मसीह।
दर्शन दर्शन दर्शन।
मसीह, जय मसीह।
हस् हस्,
हजुरलाई धेरै धेरै धन्यवाद। परमप्रभु परमेश्वरले हजुरलाई बहुत आशिष दिएका हुन्, किनभने तपाईँको हृदयबाट परमप्रभु परमेश्वर बोल्नुभयो है। अब तपाईँको जीवनमा परमप्रभु परमेश्वरले बहुत आशीर्वाद दिनुहुन्छ।
पितालाई धन्यवाद।
उहाँ चाहिँ अब किनभने विधवा मान्छे हुनुहुन्छ होइन, उहाँको हस्बेन्ड पनि छैनन्, आफ्नो एकजना छोरी छ, छोरी पनि एकदमै ब्याड कन्डिसनमा हुनुहुन्छ है।
हजुर हजुर
अनि उहाँ बस्नुभएको कोठा हेर्नुहुन्छ होला, भाडामा बस्नुहुन्छ है।
हजुर,
अनि त्यही भएर चाहिँ अस्ति अस्ति के भन्छ,
ठिक छ ठिक छ ठिक छ, ठिक छ। म उहाँको खातामा 10,000 हालिदिन्छु। अनि कुनै कुनै फेरि मसँग जोडिनु भएको व्यक्तिलाई भन्छु, अनि उहाँहरूले मुठी खुलाउनु भयो भने म हालिदिइरहँला है।
Hallelujah, praise the Lord, hallelujah. परमेश्वरलाई धन्यवाद, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्,
जय मसीह। ल हजुर, जय मसीह।
ल, हस्, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह। हस्।
Praise the Lord,
हस्।
hallelujah.
Nepali 10,000 त यता कतै 8,000 हो।
परमेश्वरलाई धन्यवाद होस्। आज यहाँ आन्टीको घरमा हामी आएका छौँ। आन्टी यहाँ हुनुहुन्छ अनि आन्टी यहाँ भाडामा बस्नुहुन्छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो भाडाको पैसा कति पो लिन्छ हजुर?
2500।
2500?
हजुर,
ए यो भाडाको 2500,
लाइटसँग त 2300, ए 2300-2400, ए क्या
लाइटसँग चाहिँ कति पुग्छ?
3000 जस्तो पुग्छ।
ए लाइटसँग चाहिँ 3000 पुग्छ।
3000, लाइटसँग चाहिँ 3000।
अब यो भाडा तिर्नको लागि पनि उहाँलाई धेरै नै गाह्रो पर्ने अवस्था छ भनौँ न। अब वृद्ध अवस्थाको मान्छे अब काम गर्नु कता, तै पनि उहाँ काम गर्नुको लागि जानुहुन्छ। उहाँ यस्तो कोठामा बस्नु भएको छ। उहाँले यसो के भन्छ लाइट साइट सबै गरेर चाहिँ लगभग 3000 रुपियाँ महिनामा तिर्नुपर्ने हुन्छ। अनि उहाँले आफै बलबुत्ताले नै गर्नुहुन्छ। अहिलेसम्म यसो कोही मण्डलीहरूले पनि त्यति खास अब मद्दत त गरेका छैनन्। अब आउँदो दिनहरूमा गर्छन् कि अब
यतापट्टि
परमेश्वरकै अब के इच्छा छ। अनि यहाँ बस्नुहुन्छ, अनि यहाँ बस्नुहुन्छ, उहाँ एक्लै बस्नुहुन्छ।
यो साडीपट्टि माथि।
तर एक्लै भन्दा पनि परमेश्वरसँग बस्नुहुन्छ, प्रभु येशूसँग बस्नुहुन्छ। अनि यहाँ बस्नुहुन्छ। अनि हेर्नुहोस् है, उहाँ अब के भन्छ यहाँ बस्नुहुन्छ। लगभग पनि भयो होला निकै साल यहाँ बस्नु भएको। अब राम्रो कोठा खोज्यो भनेदेखि त धेरै गाह्रो पर्छ, तर पनि अब यस्तै भए पनि उहाँले के भन्छ यसो सरसफाइहरू गरेर बस्नु भएको छ। अनि उहाँ अब यो कोठामा बस्नु भएर पनि अब परमेश्वरले यसरी काम गर्नु भएको छ। काठमाडौँ गङ्गुबाबाट एउटा नेपाली चेली प्रभु येशूको छोरीले उहाँको लागि केही सहयोग गर्ने कुराहरू गर्दै हुनुहुन्थ्यो र त्यही सहयोग गर्ने कुराहरूको सँगसँगै यो भिडियोहरू पनि जो एड गरेर जो अपलोड गर्न लागिराखेको छु, उहाँ सहयोग गर्ने दाताले पनि यो भिडियो हेर्नुहुन्छ। अनि हेर्नु भइकन उहाँको अझै दिने जो आत्मा प्रभु येशूले उहाँलाई फेरि खोलिदिनु हुनेछ, बढाउनु हुनेछ। अनि यसरी परमप्रभु परमेश्वरले जो मान्छेको हृदयलाई बदल्नुहुन्छ, किनभने उहाँ प्रभुको सेवकाई गर्नुभएको कारणले गर्दाखेरि उहाँको लागि धेरै टाढोबाट नेपाली विश्वासी चेलीले बोल्नु भएको छ। अनि बोल्नु भएको छ, उहाँले अब दिनेवाला हुनुहुन्छ र 10,000 दिने कुरो छ, नेपाली 10,000 ठिकै छ। 10,000 भए पनि आमाको लागि लगभग पनि के भन्छ 2 महिना जति चाहिँ अब के भन्छ यहाँ भाडा तिर्ने पैसा हुन्छ। त्यति मात्र नभएर उहाँले खाने पनि हुन्छ। र यो जो चेलीले दिँदै हुनुहुन्छ अनि उहाँ चेलीलाई चाहिँ परमप्रभु परमेश्वरले अझै बहुत आशिष दिनुहुनेछ। अनि उहाँको कमाइहरूमा पनि परमप्रभु परमेश्वरले आशिषको नदी बगाउनु हुनेछ। जसले मत्ती 7:7 भनिएको छ, माग दिनेछ, खोज भेट्टाउनेछ, घचघच्याउने घचघच्याउ खोलिनेछ भनेर भनेको छ। जस्तै अब के भन्छ, अब उहाँले अब जसरी दिनुहुन्छ उहाँको लागि लुका 6:32 पद अनुसार उहाँलाई चाहिँ अझै खाँदी खाँदी बहिनीलाई दिनुहुनेछ। अनि उहाँ बहिनीले यो मबाट पहिला खिचेको युट्युब हेर्नुभएछ। अनि युट्युब हेर्नुभएको कारणले गर्दा आमाको लागि उहाँको हृदय आत्मिक अन्तस्करणबाट नै पग्लिएको कारणले गर्दा उहाँले उहाँलाई केही भेटी 10,000 नेपाली पठाउँदै हुनुहुन्छ। अनि यो 10,000 नेपाली भए पनि आमाको लागि धेरै हो। किनभनेदेखि हामी नेपाली जातिमा परमेश्वरले यसरी मद्दत गर्ने, बुढा आमा बाबाहरूलाई मद्दत गर्ने मन दिनुभएको छ। त्यसले गर्दा परमेश्वरलाई धेरै धेरै हामी धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ।
अपडेट गराउनुहुन्छ?
परमेश्वर जिउँदो हुनुहुन्छ।
हुन्छ, यो चालु चालु।
अनि आन्टी तपाईँ कस्तो लाग्नुहुन्छ त उहाँ बहिनीले तपाईँलाई अब के भन्छ 10,000 नेपाली मद्दत गर्छु भन्दाखेरि तपाईँलाई कस्तो लाग्छ त?
म चाहिँ सर्वप्रथम धन्यवाद दिन चाहन्छु ताकि परमेश्वरले उहाँको हृदयमा चाहिँ मेरो लागि बोलिदिनु भएको होला। यस कारणले उहाँले पनि त्यो रकम अब पठाउँछु भन्दै हुनुहुन्छ। तर धेरै धेरै म आशिष दिन्छु होइन। अनि परमेश्वरको थ्रुबाट पनि धन्यवाद अनि आशीर्वाद होस्, नानीलाई धेरै धेरै लामो आयु होस् र एक गुणा देख्छ भने त्यहाँ 10 गुणा फल फल्न सकेको होस्। म यति नै भन्छु।
हालेलुया, परमेश्वरलाई धन्यवाद, हालेलुया। किनभने परमेश्वरले नेपाल जगतमा परमेश्वरले अद्भुत काम गर्दै हुनुहुन्छ। किनभने यसरी दिल खोल्नु भनेको परमेश्वरले नेपाल जगतबाट यसरी चेलीबेटीहरूको आत्मिक दिल, आत्मिकी मन खोलिदिनु भएको छ।
यो पोहोर साल होला, पोहोर साल मैले कहिले काम गरेर छोडेको हो, कहिले काम गरेर
हालेलुया, धेरै धेरै धन्यवाद। उहाँले एकाउन्ट नम्बर माग्नु भएको छ।
छोडेको,
अब एकाउन्ट नम्बर हामी दिन्छौँ र एकाउन्ट नम्बरहरू हामी दिएर चाहिँ हामी चेलीको लागि हामी पठाइदिनेछौँ।
पोहोर साल पठाइदिएको थिएँ 5,000 पोहोर साल।
उहाँले 2-3 दिनको बादमा दिन्छु भनेर भन्नुभएको छ। अनि दिएपछि पनि आमाले गवाई दिनेवाला हुनुहुन्छ अनि गवाई दिनुहुन्छ। परमेश्वरलाई धन्यवाद छ। हालेलुया।
त्यो किराले खाएको राखेको,
जिउँदो उहाँ चाहिँ के भन्छ, प्रभुमा अति विश्वासी माने आमा हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँले आफ्नै बेडमा बाइबल
किराले खाएको राखेको
यस्तो
बाइबल बाइबल राखिराख्नु भएको छ। बाइबलको साथमा उहाँ विश्राम लिनुहुन्छ। अनि जब बाइबल उहाँको साथमा हुनुहुन्छ भने उहाँले परमेश्वरको महिमा आराधना गर्नुहुन्छ अनि परमेश्वरसँगै उहाँ विश्राम लिनुहुन्छ।
ए त्यो भनेको नि थाहा त चालु, किनभने यसमा चाहिँ कसैको पनि अब के अरे पोहोर साल पनि होइन, पोहोर साल पनि मेरो काम धन्दा थिएन यसो।
हालेलुया। ल है, अब उहाँ दाताको लागि पनि यो भिडियो खिचेर म पठाउँदैछु। युट्युबमा अपलोड गरिदिएपछि उहाँले पनि हेर्नुहुन्छ।
अन्त मलाई अचानक त्यो म्याडमले फोन गरे होइन, अनि आन्टी तिमी के गर्दैछौ, काम गर्दैछौ मैले भने
ल, उहाँलाई पनि धेरै धेरै धन्यवाद। म पनि धेरै खुसी छु, किनभनेदेखि यो युट्युब त्यतिकै मैले बनाएको रहेन रहेछ।
अहिले
युट्युब यस्ता गवाईहरू म अपलोड गरेर पठाउने गर्दछु। अनि कसैलाई मद्दतको लागि यसो जानी नजानी भए तापनि मैले यसो के भन्छ इमान्दारी साथ मैले अब के भन्छ घोषणा गरिदिन्छु।
त गरेको त्यस्तै कसरी चल्दैछ त, अब त्यस्तै दुःख सुख चल्दैछ। मेरो उसमा 5,000
अनि त्यो गर्दाखेरि अब
अनि मलाई फोन गर्यो, आन्टी तिम्रो खातामा तिम्रो ब्याङ्कमा के अरे हेर, गएर चेक गर, 5000 पठाइदिनु।
उहाँहरूको हृदय खोलिँदाखेरि चाहिँ परमेश्वरलाई म धन्यवाद दिन्छु। अनि यो आजभोलिको मिडिया एकदमै महत्त्वपूर्ण।
फेरि एउटा सिक्किम
मिडियामा पनि अब कति फ्राउड हुन्छ, तर मेरोबाट चाहिँ के हुन्छ, फ्याक्ट, एकदमै फ्याक्ट हो। किनभने जो सत्य छ त्यही कुरो मैले बताउने हो। अनि कसैलाई यसरी हृदय खुल्छ भनेदेखि परमेश्वरले उहाँहरूको लागि पनि दोबर आशिष दिनुहुनेछ। हालेलुया। धन्यवाद छ। हामी अब रात साँझ नभनेर पनि हामी मेरो श्रीमतीसँग म यहाँ आन्टीको घरमा आएर उहाँसँग बातचितहरू गराउने मौकाहरू हामीले पायौँ। उहाँलाई फेस टु फेसमा उहाँ दाता बहिनीले हेर्नुभयो अनि उहाँले प्रतिज्ञा गर्नुभएको छ। अनि उहाँ आन्टी पनि उहाँ बहिनीसँग बातचित गर्न पाउँदा अनि त्यसरी प्रतिज्ञा दिन्छु भनेर प्रतिज्ञा गर्नु हुँदाखेरि उहाँ पनि खुसी हुनुहुन्छ।
पठाउँछ भने राम्रो हो।
किनभनेदेखि उहाँको अब छोरो छैन, हस्बेन्ड छैन, उहाँ एक्लो हुनुहुन्छ।
2 महिना जति भाडा तिर्नु अलिअलि खानु
उहाँको छोरी छ, तर अब छोरीले उहाँको लागि त मद्दत गर्न सक्ने कुरै छैन। छोरी पनि एकदमै ब्याड कन्डिसनमा हुनुहुन्छ। बरु छोरीले उहाँलाई नै माग्नुहुन्छ, आमालाई नै माग्नुहुन्छ। अनि आमाले मिहिनेत गर्नु भइकन बरु छोरीलाई दिनुहुन्छ। अनि साँच्चै भनौँ भने
शनिबार जाने ल आन्टी, बताइराख्नु।
शनिबार
छोरीभन्दा पनि जवान चाहिँ आमा हुनुहुन्छ प्रभुमा। हालेलुया। त्यही भएर चाहिँ परमप्रभु परमेश्वरले जो विश्वासी आमाको हृदयलाई जान्नुहुन्छ।
बिहिबारतिर आउँछ होला कि शनिबार जाउँ न।
धन्यवाद छ परमेश्वरलाई, धन्यवाद छ प्रभु येशूलाई, पवित्र आत्मालाई। यो भिडियो म अपलोड गरेर जसले अरूले पनि हेर्नुहुन्छ भने तपाईँहरूले पनि उहाँको लागि मद्दत गरिदिन सक्नुहुन्छ,
अस्ति बहिनीले।
शनिबार सायद एउटा आमा सेवा छ।
उहाँलाई मद्दत गर्न सक्नुहुन्छ है।
कसको? ए उहाँको?
ल, जय मसीह सबैलाई, प्रभु येशूको नाउँमा नमस्ते, बाई बाई।
मेरो घरको होइन यता।